नमस्कार तथा हार्दिक स्वागत छ। आज 2083 साल असार 24 गते बुधबारको दैनिक राशिफलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज ग्रह नक्षत्रको विशेष प्रभावले तपाईको दिन कस्तो रहनेछ, आर्थिक अवस्था, करियर, व्यापार, प्रेम सम्बन्ध, पारिवारिक जीवन, स्वास्थ्य, शुभ समयबारे सम्पूर्ण जानकारी यस भिडियोमा प्रस्तुत गरेका छौं। तपाईको राशिमा आज के कस्ता अवसर र चुनौतीहरू आउन सक्छन् भन्ने जान्न भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। अब धेरै समय नलिई सुरु गरौं। 2083 साल असार 24 गते बुधबारको दैनिक राशिफल। मेष राशि। आजको दिन मेष राशि हुनेहरूको लागि सकारात्मक ऊर्जा, सहयोगको भावना र आत्मसन्तुष्टिले भरिएको रहने संकेत देखिन्छ। तपाईको दयालु व्यवहार र अरूलाई सहयोग गर्ने मनोभावले केवल अरूको जीवनमा मात्र होइन, तपाईको आफ्नै मनमा पनि गहिरो शान्ति र सन्तुष्टि ल्याउनेछ। आज कसैको समस्यामा साथ दिनुभयो भने त्यसको राम्रो फल भविष्यमा पनि प्राप्त हुन सक्छ। आर्थिक पक्षमा आज उत्साहजनक संकेतहरू देखिएका छन्। विशेष गरी आमाको पक्षबाट वा मामा तथा हजुरबुबा जस्ता आफन्तहरूको सहयोगले आर्थिक लाभ मिल्ने सम्भावना छ। रोकिएको धन प्राप्त हुन सक्छ वा नयाँ आम्दानीको अवसर प्राप्त हुन सक्छ। प्राप्त अवसरको सही सदुपयोग गर्नुभयो भने आर्थिक अवस्था अझ मजबुत बन्नेछ। पारिवारिक जीवनमा केही संवेदनशील विषय वा सानो विवाद देखा पर्न सक्छ। यस्ता अवस्थामा आवेगमा निर्णय नगरी धैर्य, समझदारी र शान्त व्यवहार अपनाउनु बुद्धिमानी हुनेछ। तपाईको विवेकपूर्ण निर्णयले परिवारमा पुनः मेलमिलाप र सुखद वातावरण कायम गर्न मद्दत गर्नेछ। प्रेम सम्बन्धमा आजको दिन निकै सुखद रहने सम्भावना छ। प्रिय व्यक्तिसँग भावनात्मक निकटता बढ्नेछ र सम्बन्धमा विश्वास तथा आत्मीयता अझ बलियो बन्नेछ। अविवाहित व्यक्तिहरूले पनि नयाँ सम्बन्धको सकारात्मक संकेत प्राप्त गर्न सक्नेछन्। व्यावसायिक तथा रोजगारीको क्षेत्रमा तपाईको मेहनतको कदर हुनेछ। वरिष्ठ अधिकारी वा सहकर्मीबाट प्रशंसा प्राप्त हुन सक्छ। यदि कुनै नयाँ जिम्मेवारी वा चुनौती आउँछ भने आत्मविश्वासका साथ अघि बढ्नुहोस्, सफलता प्राप्त गर्ने सम्भावना उच्च छ। विद्यार्थी तथा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेका व्यक्तिहरूका लागि पनि दिन अनुकूल रहनेछ। एकाग्रता बढ्नेछ र प्रतिस्पर्धामा राम्रो प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। लामो समयदेखि देखिएको मानसिक दबाव वा कठिनाई क्रमशः कम हुँदै गएको अनुभूति हुनेछ, जसले मनमा नयाँ आशा र उत्साह जगाउनेछ। आजको शुभ रंग आकाशे निलो र शुभ समय दिउँसो 2:30 देखि 4 बजेसम्म। वृष राशि। आजको दिन वृष राशि हुनेहरूको लागि विशेष गरी स्वास्थ्यप्रति सजग रहनुपर्ने संकेत देखिन्छ। आँखा सम्बन्धी समस्या, एलर्जी वा दृष्टि सम्बन्धी असहजता भएकाहरूले धुवाँ, धुलो, प्रदूषित वातावरण तथा लामो समयसम्म चर्को घाममा बस्नबाट बच्नु राम्रो हुनेछ। सानो लापरवाहीले समस्या बढ्न सक्छ, त्यसैले आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्। आर्थिक दृष्टिले दिन सकारात्मक रहने सम्भावना छ। लामो समयदेखि रोजगारीको खोजीमा रहेका व्यक्तिहरूले राम्रो अवसर प्राप्त गर्न सक्नेछन्। नयाँ जागिर वा आयको स्रोत खुल्नाले आर्थिक अवस्था क्रमशः मजबुत बन्दै जाने संकेत छ। खर्च र बचतबीच सन्तुलन कायम राख्नुभयो भने भविष्य अझ सुरक्षित बन्न सक्छ। साथीभाइहरूको साथ र सहयोगले आज तपाईको मन प्रसन्न रहनेछ। साँझतिर कुनै भेटघाट, घुमघाम वा रमाइलो कार्यक्रममा सहभागी हुने अवसर मिल्न सक्छ। साथै आज पाना रोप्नु वा वातावरण संरक्षणसँग सम्बन्धित कुनै राम्रो काम गर्नु अत्यन्त शुभ मानिन्छ। यसले मनमा सकारात्मक ऊर्जा र सन्तुष्टिको अनुभूति गराउनेछ। व्यावसायिक तथा जागिरको क्षेत्रमा भइरहेका परिवर्तनहरू तपाईको पक्षमा जान सक्ने सम्भावना छ। नयाँ जिम्मेवारी, अवसर वा योजनाले भविष्यमा राम्रो प्रगतिको आधार तयार गर्न सक्छ। आत्मविश्वासका साथ आफ्नो काममा निरन्तरता दिनुहोस्। साँझको समयमा कुनै आफन्त वा घनिष्ठ साथीको घरमा जाने योग बन्न सक्छ, तर त्यहाँ कसैको बोली वा व्यवहारले तपाईलाई दुखी बनाउन सक्छ, जसका कारण अपेक्षाभन्दा छिट्टै घर फर्किनुपर्ने अवस्था आउन सक्छ। यस्तो अवस्थामा आवेगमा प्रतिक्रिया नदिई धैर्य र संयमता अपनाउनु बुद्धिमानी हुनेछ। वैवाहिक जीवनमा दैनिक घरायसी आवश्यकता, जिम्मेवारी वा ससाना विषयलाई लिएर जीवनसाथीसँग सामान्य मतभेद हुन सक्छ। खानपान, सरसफाई वा घरेलु कामको बाँडफाँड जस्ता कुराले विवाद निम्त्याउन सक्छ।
आपसी समझदारी, सम्मान र खुला संवाद कायम राख्नुभयो भने सम्बन्धमा मधुरता कायम रहनेछ। आजको शुभ रंग हरियो र शुभ समय साँझ 5 बजेदेखि 6 बजेर 30 मिनेटसम्म। मिथुन राशि। आजको दिन मिथुन राशि हुनेहरूको लागि ऊर्जा, उत्साह र सकारात्मक उपलब्धिको संकेत बोकेको छ। व्यस्त कार्यतालिकाका बीच पनि तपाईको स्वास्थ्य राम्रो रहनेछ। कामको चाप बढे पनि आफूलाई व्यवस्थित राख्न सक्नुभयो भने दिनभरि स्फूर्ति र आत्मविश्वास कायम रहनेछ। काम र विश्रामबीच उचित सन्तुलन राख्नु आज विशेष लाभदायक हुनेछ। आर्थिक पक्ष अनुकूल रहने सम्भावना छ। रोकिएको धन प्राप्त हुन सक्छ वा आम्दानीका नयाँ अवसर देखा पर्न सक्छन्। साथै आज दान, धर्म वा सामाजिक सेवामा सहभागी हुनुभयो भने मनमा भाले शान्ति, सन्तुष्टि र सकारात्मक ऊर्जा प्राप्त हुनेछ। सानो सहयोगले पनि ठूलो पुण्यफल दिलाउन सक्छ। परिवार र साथीभाइहरूको साथ तथा हौसलाले तपाईको आत्मविश्वास अझ बढ्नेछ। उनीहरूको सहयोगले कठिन काम पनि सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। घरको वातावरण पनि सुखद रहने सम्भावना छ। प्रेम सम्बन्धमा आजको दिन विशेष यादगार बन्न सक्छ। प्रिय व्यक्तिसँग शान्त वातावरणमा समय बिताउने वा सँगै भोजन गर्ने अवसर मिल्न सक्छ। यसले सम्बन्धमा विश्वास, आत्मीयता र प्रेमलाई अझ मजबुत बनाउनेछ। अविवाहित व्यक्तिहरूका लागि पनि नयाँ सम्बन्धको सम्भावना देखिन्छ। व्यवसाय वा साझेदारीमा भने केही सावधानी आवश्यक छ। कसैलाई अत्यधिक विश्वास गर्दा पछि निराश हुनुपर्ने अवस्था आउन सक्छ। नयाँ साझेदारी वा ठूलो निर्णय गर्नु अघि सबै पक्ष राम्रोसँग बुझेर मात्र अघि बढ्नु उचित हुनेछ। आज टेलिभिजन, मोबाइल वा सामाजिक सञ्जालमा अत्यधिक समय बिताउँदा महत्त्वपूर्ण समयको दुरुपयोग हुन सक्छ। आफ्नो खाली समयलाई अध्ययन, नयाँ सिप सिक्ने वा भविष्यका योजनामा लगानी गर्नुभयो भने त्यसबाट राम्रो लाभ प्राप्त हुनेछ। वैवाहिक जीवन अत्यन्त सुखद रहने संकेत छ। जीवनसाथीसँग प्रेम, समझदारी र आत्मीयता बढ्नेछ। साँझको समय विशेष रूपमा रमाइलो र अविस्मरणीय बन्न सक्छ, जसले सम्बन्धलाई अझ बलियो बनाउनेछ। आजको शुभ रंग पहेँलो र शुभ समय साँझ 6 बजेदेखि 7 बजेर 30 मिनेटसम्म। कर्कट राशि। आजको दिन कर्कट राशि हुनेहरूको लागि आध्यात्मिक शान्ति, धैर्य र व्यवहारिक सोच आवश्यक रहने संकेत देखिन्छ। कुनै आध्यात्मिक व्यक्ति, गुरु वा सन्तको आशीर्वाद तथा प्रेरणादायी कुराले तपाईको मनलाई शान्त बनाउनेछ। उनीहरूको सुझावले अन्यलमा रहेका विषयलाई नयाँ दृष्टिकोणबाट बुझ्न मद्दत पुग्नेछ, जसले आत्मविश्वास पनि बढाउनेछ। आर्थिक पक्षमा भने आज विशेष सावधानी अपनाउनु आवश्यक छ। विशेष गरी व्यवसाय गर्ने व्यक्तिहरूले परिवार वा आफन्तलाई पैसा सापटी दिँदा सोचविचार गर्नुपर्छ। पैसा फिर्ता नआउने सम्भावना भएकाले भावनामा बगेर निर्णय गर्नु उचित हुने छैन। आफ्नो आर्थिक सुरक्षालाई प्राथमिकता दिनु नै बुद्धिमानी हुनेछ। तपाईको उदार र सहयोगी स्वभाव सबैलाई मनपर्ने भए पनि आज कसैले त्यसको गलत फाइदा उठाउने प्रयास गर्न सक्छ। त्यसैले सबैलाई खुसी पार्ने प्रयासभन्दा आवश्यक ठाउँमा सीमाना तय गर्न सिक्नु राम्रो हुनेछ। यसले सम्बन्ध पनि सन्तुलित राख्नेछ र मानसिक शान्ति पनि कायम रहनेछ। प्रेम सम्बन्धमा आज भावनाभन्दा समझदारीलाई प्राथमिकता दिनु आवश्यक छ। प्रिय व्यक्तिको हरेक माग वा इच्छालाई तुरुन्त स्वीकार गर्नु आवश्यक छैन। खुला संवाद, विश्वास र आपसी सम्मानले सम्बन्धलाई अझ बलियो बनाउनेछ। व्यवसाय, जागिर वा अध्ययनको क्षेत्रमा निरन्तर मेहनत र धैर्य नै तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछ। तत्काल ठूलो सफलता नदेखिए पनि तपाईको प्रयास भविष्यमा राम्रो परिणाममा परिवर्तन हुने संकेत देखिन्छ। त्यसैले हतारमा निर्णय नगरी आफ्नो लक्ष्यतर्फ निरन्तर अघि बढ्नुहोस्। गृहिणीहरूका लागि घरायसी काम सम्पन्न भएपछि केही समय आफूलाई विश्राम दिने अवसर मिल्न सक्छ। चलचित्र हेर्ने, मोबाइल प्रयोग गर्ने वा मनपर्ने काममा समय बिताउँदा मानसिक थकान कम हुनेछ र मन पनि हलुका महसुस हुनेछ। वैवाहिक जीवनमा भने खर्च वा आर्थिक विषयलाई लिएर जीवनसाथीसँग सामान्य मतभेद हुन सक्छ। अनावश्यक विवादबाट बच्न आयव्ययको सही योजना बनाउनुहोस् र शान्त रूपमा कुराकानी गरेर समस्या समाधान गर्ने प्रयास गर्नुहोस्। यसले सम्बन्धमा मिठास कायम राख्नेछ। आजको शुभ रंग सेतो र शुभ समय बिहान 10 बजेर 30 मिनेटदेखि दिउँसो 12 बजेसम्म। सिंह राशि। आजको दिन सिंह राशि हुनेहरूको लागि आत्मविश्वास बढाउने र नयाँ अवसरहरूलाई आत्मसात गर्ने दिन रहनेछ।
सुरुमा सामाजिक वातावरणमा केही संकोच वा असहज महसुस हुन सक्छ, तर आफ्ना क्षमतामाथि विश्वास राख्नुभयो भने डर र अन्यल हट्दै जानेछ। आत्मविश्वासका साथ अघि बढ्दा नयाँ सम्बन्ध बनाउन र आफ्नो प्रभाव छोड्न सफल हुनुहुनेछ। आर्थिक पक्षमा सुधार आउने संकेत देखिन्छ। आम्दानी बढ्ने वा धनलाभ हुने अवसर प्राप्त हुन सक्छ, तर खर्च पनि बढ्ने सम्भावना भएकाले अनावश्यक खर्चमा नियन्त्रण राख्नु आवश्यक हुनेछ। सही योजना बनाएर खर्च गर्नुभयो भने आर्थिक सन्तुलन कायम रहनेछ। साथीभाइहरूले आवश्यक परेको बेला साथ र सहयोग गर्नेछन्। उनीहरूको सहयोगले कठिन परिस्थिति पनि सहज रूपमा पार गर्न सक्नुहुनेछ। साथै तपाईको आकर्षक व्यक्तित्व र आत्मविश्वासका कारण नयाँ व्यक्तिहरूसँग राम्रो सम्बन्ध बन्न सक्छ। अविवाहित व्यक्तिहरूका लागि प्रेम सम्बन्धको नयाँ सम्भावना पनि देखिन्छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा कामको अवसर प्राप्त हुन सक्छ। यद्यपि सुरुमा अपेक्षा अनुसार परिणाम नआए पनि निराश नहुनुहोस्। निरन्तर मेहनत, धैर्य र सकारात्मक सोचले अन्ततः सफलता तपाईको पक्षमा आउनेछ। आफ्नो कामप्रति इमान्दार रहनु नै आजको सफलताको मुख्य आधार हुनेछ। समय व्यवस्थापन आज अत्यन्त महत्त्वपूर्ण रहनेछ। काममा व्यस्त हुँदा पनि परिवारका लागि केही समय छुट्याउन नबिर्सनुहोस्। व्यक्तिगत र व्यावसायिक जीवनबीच सन्तुलन कायम गर्न सक्नुभयो भने दिन अझ सुखद र सफल बन्नेछ। वैवाहिक तथा प्रेम जीवनमा आज जीवनसाथीको माया, साथ र समझदारीले तपाईलाई विशेष खुसी दिनेछ। तपाईका कमजोरीहरूलाई समेत सहज रूपमा स्वीकार गर्दै उनीहरूले तपाईलाई साथ दिनेछन्। यसले सम्बन्धमा विश्वास, आत्मीयता र प्रेमलाई अझ गहिरो बनाउनेछ। आजको शुभ रंग सुन्तला र शुभ समय दिउँसो 3 बजेदेखि 4 बजेर 30 मिनेटसम्म। कन्या राशि। आजको दिन कन्या राशि हुनेहरूको लागि आफ्नो सोच र भावनालाई सकारात्मक दिशातर्फ लैजानुपर्ने संकेत देखिन्छ। अरूको सफलता देखेर मनमा ईर्ष्या वा तुलना गर्ने भावना जाग्न सक्छ, जसले मानसिक तनाव र निराशा बढाउन सक्छ। त्यसैले अरूको प्रगतिबाट प्रेरणा लिनुहोस्, तुलना होइन। सकारात्मक सोचले नै तपाईको आत्मविश्वास र मनको शान्ति कायम राख्नेछ। आर्थिक पक्षमा आज राम्रो सम्भावना देखिएको छ। तपाईको सिर्जनात्मक सोच, नयाँ योजना र बुद्धिमत्ताले आम्दानी बढाउने अवसर ल्याउन सक्छ। नयाँ विचारलाई व्यवहारमा उतार्न सक्नुभयो भने भविष्यमा राम्रो आर्थिक लाभ प्राप्त हुने सम्भावना छ। आफन्त वा नजिकका नातेदारसँगको भेटघाट आज अपेक्षाभन्दा बढी सुखद र फलदायी रहनेछ। परिवारसँग बिताएको समयले मनमा खुसी ल्याउनेछ र सम्बन्धहरू अझ बलियो बन्नेछन्। लामो समयपछि भेट भएका आफन्तसँगको कुराकानीले पुराना सम्झनाहरू पनि ताजा गराउन सक्छ। प्रेम सम्बन्धमा भने तेस्रो व्यक्तिको हस्तक्षेपका कारण केही गलतफहमी उत्पन्न हुन सक्छ। अरूको कुरा सुनेर निर्णय गर्नुको सट्टा आफ्नो प्रिय व्यक्तिसँग खुला र इमान्दार संवाद गर्नु नै सम्बन्धलाई मजबुत बनाउने उत्तम उपाय हुनेछ। विश्वास नै प्रेम सम्बन्धको सबैभन्दा ठूलो आधार बन्नेछ। व्यवसाय गर्ने व्यक्तिहरूले अचानक कामको सिलसिलामा यात्रा गर्नुपर्ने अवस्था आउन सक्छ। यो यात्रा मन नलागे पनि भविष्यका लागि लाभदायक साबित हुन सक्छ। जागिर गर्ने व्यक्तिहरूले कार्यालयको अनावश्यक गफगाफ वा विवादबाट टाढा रहँदै आफ्नो काममा ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। आज कामको व्यस्तताका कारण परिवार र साथीभाइलाई पर्याप्त समय दिन नसकेको महसुस हुन सक्छ। यही कुराले मनमा केही खिन्नता ल्याउन सक्छ। त्यसैले सम्भव भएसम्म आफ्नो समयको सही व्यवस्थापन गर्दै प्रियजनहरूसँग केही समय बिताउने प्रयास गर्नुहोस्। वैवाहिक जीवनमा जीवनसाथीको कुनै कठोर बोली वा व्यवहारले मन दुख्न सक्छ। यस्तो अवस्थामा आवेगमा प्रतिक्रिया नदिई धैर्य, संयमता र शान्त संवादको माध्यमबाट समस्या समाधान गर्ने प्रयास गर्नु नै सम्बन्धका लागि हितकर हुनेछ। आजको शुभ रंग बैजनी र शुभ समय बिहान 11 बजेदेखि दिउँसो 12 बजेर 30 मिनेटसम्म। तुला राशि। आजको दिन तुला राशि हुनेहरूको लागि आराम, खुसी र आत्मीय सम्बन्धलाई अझ बलियो बनाउने दिन रहनेछ। परिवार, साथीभाइ वा प्रियजनसँग बिताएको समयले मनमा शान्ति र सन्तुष्टि ल्याउनेछ। दैनिक व्यस्तताका बीच केही रमाइला पल बिताउने अवसर प्राप्त हुन सक्छ, जसले दिनलाई अझ यादगार बनाउनेछ। आर्थिक पक्षमा पनि सकारात्मक संकेत देखिएका छन्। पहिले गरेका लगानी वा मेहनतको प्रतिफल प्राप्त हुन सक्छ।
रोकिएका कामहरू अघि बढ्ने सम्भावना छ, जसले आर्थिक सुरक्षाको भावना बढाउनेछ। भविष्यका योजनाहरू पनि व्यवस्थित रूपमा अघि बढाउन सकिनेछ। आज विगतमा कठिन समयमा साथ दिएका आफन्त, साथी वा शुभचिन्तकप्रति कृतज्ञता व्यक्त गर्ने अवसर मिल्न सक्छ। तपाईको एउटा धन्यवादले सम्बन्धलाई अझ मजबुत बनाउनेछ र आपसी विश्वास बढाउनेछ। कृतज्ञताको भावले मनमा सकारात्मक ऊर्जा पनि ल्याउनेछ। प्रेम जीवनमा रोमान्टिक वातावरण बन्ने सम्भावना छ। प्रिय व्यक्तिप्रति देखाएको सानो माया, सम्मान वा स्नेहले सम्बन्धलाई अझ गहिरो र मधुर बनाउनेछ। अविवाहित व्यक्तिहरूका लागि पनि नयाँ सम्बन्धको सकारात्मक संकेत देखिन्छ। कार्यक्षेत्रमा तपाईको आत्मविश्वास र दृढ इच्छाशक्तिले अपेक्षाभन्दा राम्रो सफलता दिलाउन सक्छ। कठिन देखिएका कामहरू पनि सहज रूपमा पूरा गर्न सक्नुहुनेछ। नयाँ जिम्मेवारी स्वीकार गर्दा भविष्यमा राम्रो उपलब्धि हासिल गर्ने सम्भावना बलियो रहनेछ। व्यस्त दिनका बीच पनि केही समय आफ्नै लागि छुट्याउनुहोस्। आत्मविश्लेषण, भविष्यका योजना वा आफ्ना लक्ष्यबारे सोच्ने समय निकाल्नुभयो भने आगामी दिनहरू अझ स्पष्ट र व्यवस्थित बन्नेछन्। वैवाहिक जीवन आज अत्यन्त सुखद रहने संकेत छ। जीवनसाथीसँग प्रेम, सम्मान र समझदारी बढ्नेछ। उनीहरूको साथ र माया महसुस गर्दा तपाईको दिन अझ खुसी र अविस्मरणीय बन्नेछ। आजको शुभ रंग सेतो र शुभ समय दिउँसो 4 बजेदेखि साँझ 5 बजेर 30 मिनेटसम्म। वृश्चिक राशि। आजको दिन वृश्चिक राशि हुनेहरूको लागि स्वास्थ्य सुधार, आर्थिक स्थिरता र पारिवारिक सुखको संकेत बोकेको छ। आफ्नो स्वास्थ्य र व्यक्तित्व सुधारतर्फ ध्यान दिनुभयो भने त्यसको सकारात्मक प्रभाव जीवनका अन्य क्षेत्रमा पनि देखिनेछ। नियमित व्यायाम, सन्तुलित आहार र सकारात्मक सोचले तपाईलाई दिनभर ऊर्जावान बनाइराख्नेछ। आर्थिक पक्ष मजबुत बन्दै जाने सम्भावना छ। आम्दानी बढ्ने संकेत भए पनि खर्च पनि बढ्न सक्छ, जसका कारण केही योजनामा ढिलाइ हुन सक्छ। त्यसैले अनावश्यक खर्चमा नियन्त्रण राख्दै योजनाबद्ध रूपमा आर्थिक व्यवस्थापन गर्नु बुद्धिमानी हुनेछ। आज अनावश्यक विवाद, आलोचना वा तर्क वितर्कबाट टाढा रहनु राम्रो हुनेछ। अरूको कमजोरी खोज्नुको सट्टा सकारात्मक व्यवहार अपनाउनुभयो भने सम्बन्धहरू अझ सुमधुर बन्नेछन्। धैर्य र नम्रताले धेरै समस्याहरू सहज रूपमा समाधान गर्न मद्दत गर्नेछ। प्रेम जीवनमा आज विशेष खुसी मिल्ने संकेत छ। प्रिय व्यक्ति तपाईलाई खुसी बनाउन विशेष प्रयास गर्न सक्छन्। उनीहरूको साथ, माया र आत्मीयताले सम्बन्धलाई अझ बलियो र गहिरो बनाउनेछ। कार्यक्षेत्रमा केही समयको बिदा लिनु परे पनि चिन्ता लिनुपर्ने अवस्था देखिँदैन। तपाईको अनुपस्थितिमा पनि काम व्यवस्थित रूपमा अघि बढ्ने सम्भावना छ। यदि कुनै समस्या देखा परे पनि फर्किएपछि सजिलै समाधान गर्न सक्नुहुनेछ। अचानक यात्रा गर्नुपर्ने अवस्था आउन सक्छ। यात्रा केही थकाइपूर्ण भए पनि त्यसबाट नयाँ अनुभव र भविष्यका लागि उपयोगी अवसर प्राप्त हुन सक्छ। त्यसैले यात्रा गर्दा स्वास्थ्य र आवश्यक सावधानीमा विशेष ध्यान दिनुहोस्। वैवाहिक जीवन आज अत्यन्त सुखद रहने संकेत छ। जीवनसाथीसँग प्रेम, सम्मान र कृतज्ञता व्यक्त गर्ने अवसर मिल्नेछ। एक अर्काप्रति देखाएको स्नेह र विश्वासले सम्बन्धलाई अझ मजबुत बनाउनेछ र दिनलाई विशेष यादगार बनाउनेछ। आजको शुभ रंग गुलाबी र शुभ समय दिउँसो 3 बजेर 30 मिनेटदेखि साँझ 5 बजेसम्म। धनुराशि। आजको दिन धनुराशि उनीहरूको लागि मानसिक शान्ति, नयाँ सोच र सम्बन्धमा मधुरता ल्याउने संकेत देखिन्छ। लामो समयदेखि महसुस हुँदै आएको तनाव र मानसिक दबाव बिस्तारै कम हुँदै जानेछ। यसले तपाईलाई हलुका, उत्साहित र आत्मविश्वासी महसुस गराउनेछ। यही अवसरलाई उपयोग गर्दै स्वस्थ जीवनशैली अपनाउनुभयो भने भविष्यमा पनि सकारात्मक परिणाम प्राप्त हुनेछ। आर्थिक पक्षमा भने केही सावधानी आवश्यक छ। पैसाको अभाव वा आर्थिक सीमितताका कारण केही महत्त्वपूर्ण योजना केही समयका लागि रोकिन सक्छन्। त्यसैले खर्चमा नियन्त्रण राख्दै उपलब्ध स्रोतको सही व्यवस्थापन गर्नु बुद्धिमानी हुनेछ। धैर्यका साथ अघि बढ्नुभयो भने परिस्थितिमा क्रमशः सुधार आउनेछ। अरूको नकारात्मक टिप्पणी वा व्यवहारले तपाईको मन विचलित बनाउन सक्छ, तर यस्ता कुरालाई बेवास्ता गर्दै आफ्नो लक्ष्यमा केन्द्रित रहनु नै राम्रो हुनेछ। अनावश्यक विवाद वा आलोचनामा समय खर्च नगरी सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने दिन सफल बन्नेछ। प्रेम जीवनमा आज सुखद संकेतहरू देखिएका छन्।
प्रिय व्यक्तिसँग भावनात्मक निकटता बढ्नेछ र सम्बन्धमा विश्वास तथा आत्मीयता अझ गहिरो बन्नेछ। सँगै बिताएको समयले मनमा खुसी र सन्तुष्टि ल्याउनेछ। अनुभवी, वरिष्ठ वा प्रभावशाली व्यक्तिहरूसँगको भेटघाटले तपाईलाई नयाँ विचार, प्रेरणा र अवसर प्रदान गर्न सक्छ। उनीहरूको सुझावले भविष्यका योजनालाई सही दिशा दिन मद्दत पुग्नेछ। खाली समयमा पुस्तक पढ्ने, नयाँ कुरा सिक्ने वा आफ्नो मनपर्ने सृजनात्मक काममा समय बिताउने अवसर मिल्न सक्छ। यद्यपि परिवारका सदस्यहरूको आवश्यकता वा जिम्मेवारीका कारण आफ्ना केही व्यक्तिगत योजना स्थगित गर्नुपर्ने अवस्था पनि आउन सक्छ। धैर्य र समझदारी अपनाउनुभयो भने घरमा सुखद वातावरण कायम रहनेछ। वैवाहिक जीवनमा आज प्रेम, विश्वास र आत्मीयता अझ बढ्नेछ। जीवनसाथीसँग बिताएको समयले सम्बन्धलाई अझ बलियो बनाउनेछ र तपाईलाई आफ्नो वैवाहिक जीवनप्रति गर्व र सन्तुष्टिको अनुभूति गराउनेछ। आजको शुभ रंग हरियो र शुभ समय दिउँसो 2 बजेदेखि 4 बजेसम्म। मकर राशि। आजको दिन मकर राशि हुनेहरूको लागि स्वास्थ्य, करियर र पारिवारिक सुखका दृष्टिले उत्साहजनक रहनेछ। शारीरिक रूपमा सक्रिय रहने इच्छा बढ्नेछ। खेलकुद, व्यायाम वा अन्य शारीरिक गतिविधिमा सहभागी हुनुभयो भने शरीरमा नयाँ ऊर्जा सञ्चार हुनेछ र स्वास्थ्य पनि राम्रो रहनेछ। आर्थिक पक्ष बिहान सामान्य देखिए पनि दिन बित्दै जाँदा सुधार आउने सम्भावना छ। रोकिएको धन प्राप्त हुन सक्छ वा आम्दानीका नयाँ अवसर देखा पर्न सक्छन्। यसले मनमा राहत र भविष्यप्रति आत्मविश्वास बढाउनेछ। आर्थिक निर्णय गर्दा धैर्य र योजनाबद्ध सोच अपनाउनु लाभदायक हुनेछ। आज परिवार र नजिकका साथीभाइसँग समय बिताउने अवसर मिल्नेछ। उनीहरूको साथ, माया र सहयोगले तपाईलाई मानसिक रूपमा सन्तुष्टि दिनेछ। लामो समयपछि भेटघाट वा रमाइलो कुराकानीले सम्बन्धहरू अझ प्रगाढ बन्नेछन्। प्रेम सम्बन्धमा आज जीवनसाथी वा प्रिय व्यक्तिको माया र समर्पणको वास्तविक मूल्य महसुस गर्नुहुनेछ। उनीहरूको साथले सम्बन्धमा विश्वास, सम्मान र आत्मीयता अझ बलियो बन्नेछ। सानो प्रयासले पनि प्रेम जीवनलाई अझ मधुर बनाउन सक्छ। व्यापार, विशेष गरी खुद्रा तथा थोक व्यवसायमा संलग्न व्यक्तिहरूका लागि दिन शुभ रहनेछ। नयाँ ग्राहक, राम्रो कारोबार वा लाभदायक अवसर प्राप्त हुने सम्भावना छ। जागिर गर्ने व्यक्तिहरूले भने महत्त्वपूर्ण कागजात, सन्देश वा इमेलको काममा विशेष सावधानी अपनाउनु आवश्यक छ। सानो लापरवाहीले पछि समस्या निम्त्याउन सक्छ। व्यक्तिगत जीवनमा पनि खुसीका क्षणहरू बित्नेछन्। जीवनसाथीले देखाउने माया, सम्मान र विशेष व्यवहारले तपाईको दिनलाई अझ यादगार बनाउनेछ। आपसी समझदारी र विश्वासले सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने संकेत देखिन्छ। आजको शुभ रंग पहेँलो र शुभ समय साँझ 7 बजेदेखि राति 9 बजेसम्म। कुम्भ राशि। आजको दिन कुम्भ राशि हुनेहरूको लागि सकारात्मक सोच, सृजनात्मकता र आत्मविकासमा केन्द्रित रहने संकेत देखिन्छ। कुनै पनि परिस्थितिलाई आशावादी दृष्टिकोणले हेर्नुभयो भने चुनौतीहरू पनि अवसरमा परिवर्तन हुन सक्छन्। सकारात्मक सोचले आत्मविश्वास बढाउनुका साथै डर, ईर्ष्या, रिस र नकारात्मक भावनाबाट मुक्त हुन मद्दत गर्नेछ। आर्थिक पक्षमा आज खर्चप्रति विशेष ध्यान दिनु आवश्यक छ। मनोरञ्जन, फेसन वा आफ्नो व्यक्तित्व सुधारका लागि अनावश्यक खर्च गर्ने सम्भावना छ। त्यसैले आवश्यक र अनावश्यक खर्च छुट्याएर योजनाबद्ध रूपमा पैसा प्रयोग गर्नुभयो भने आर्थिक सन्तुलन कायम रहनेछ। पारिवारिक जीवनमा जीवनसाथीसँग सामान्य मतभेद वा साना असमझदारी देखिन सक्छ। सबै कुरा आफ्नो नियन्त्रणमा नहुन सक्छ भन्ने कुरा स्वीकार गर्दै धैर्य र समझदारीका साथ व्यवहार गर्नु नै उचित हुनेछ। शान्त संवादले धेरै समस्याहरू सहज रूपमा समाधान गर्न सक्छ। आज कुनै भेटघाट, यात्रा वा घुम्ने योजना अपेक्षा अनुसार सफल नहुन सक्छ। तर सानो निराशाले आफ्नो मनोबल कमजोर बनाउन नदिनुहोस्। परिस्थिति अनुसार आफूलाई ढाल्न सक्नुभयो भने दिन अझ सहज रूपमा बित्नेछ। सृजनात्मक तथा कलात्मक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन अत्यन्त शुभ रहनेछ। तपाईको प्रतिभाको प्रशंसा हुन सक्छ र अप्रत्याशित अवसर वा सम्मान प्राप्त हुने सम्भावना पनि देखिन्छ। आफ्नो क्षमतालाई खुलेर प्रस्तुत गर्न नहिचकिचाउनुहोस्। खाली समयलाई अर्थपूर्ण रूपमा प्रयोग गर्नु आज लाभदायक हुनेछ। नयाँ सिप सिक्ने, अध्ययन गर्ने वा आत्मविकासतर्फ ध्यान दिनुभयो भने भविष्यमा त्यसको राम्रो प्रतिफल प्राप्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा बाहिरी व्यक्तिको हस्तक्षेपका कारण केही गलतफहमी उत्पन्न हुन सक्छ।
तर आपसी विश्वास, खुला संवाद र समझदारी कायम राख्नुभयो भने कुनै पनि समस्या सजिलै समाधान हुनेछ र सम्बन्ध अझ बलियो बन्नेछ। आजको शुभ रंग सेतो र शुभ समय दिउँसो 3 बजेदेखि 4 बजेसम्म। मीन राशि। आजको दिन मीन राशि हुनेहरूको लागि शान्ति, सकारात्मक ऊर्जा र नयाँ उपलब्धिको संकेत बोकेको छ। मन हलुका रहनेछ र दैनिक जिम्मेवारीका बीच पनि केही समय आराम तथा खुसीका क्षणहरू बिताउने अवसर मिल्नेछ। सकारात्मक सोच र आत्मविश्वासले दिनभरि तपाईलाई उत्साहित राख्नेछ। आर्थिक पक्षमा दिनको सुरुवातमा केही विषयले चिन्ता दिन सक्छ, तर साँझतिर धनलाभ, रोकिएको रकम प्राप्त हुने वा आर्थिक रूपमा उत्साहजनक समाचार सुन्ने सम्भावना बलियो छ। त्यसैले हतारमा निर्णय नगरी धैर्यका साथ अघि बढ्नु लाभदायक हुनेछ। आज काम र परिवारबीच सन्तुलन कायम राख्नु अत्यन्त आवश्यक छ। काममा अत्यधिक व्यस्त हुँदा परिवार र प्रियजनलाई समय दिन नसक्ने अवस्था आउन सक्छ। त्यसैले आफ्नो जिम्मेवारी पूरा गर्दै परिवारसँग केही गुणस्तरीय समय बिताउनुभयो भने सम्बन्ध अझ मजबुत बन्नेछ। प्रेम जीवनमा आज विशेष मिठास रहने संकेत छ। तपाईले साँचो प्रेम र भावनात्मक साथको वास्तविक महत्व महसुस गर्नुहुनेछ। प्रिय व्यक्तिको माया, सहयोग र विश्वासले जीवनका कठिन परिस्थितिहरू पनि सहज लाग्नेछन्। सम्बन्धमा आत्मीयता र समझदारी अझ गहिरो बन्नेछ। करियर तथा व्यवसायका दृष्टिले आजको दिन निकै अनुकूल रहनेछ। आत्मविश्वासका साथ लिएका निर्णयहरू सफल हुने सम्भावना छ। नयाँ योजना सुरु गर्न, महत्वपूर्ण निर्णय लिन वा ठूलो लक्ष्यतर्फ कदम चाल्न आजको दिन शुभ मानिन्छ। तपाईको साहस र दृढ इच्छा शक्तिले राम्रो उपलब्धि दिलाउनेछ। यात्रा सम्बन्धी योजना बनेमा त्यसबाट रमाइलो अनुभव र नयाँ अवसर प्राप्त हुन सक्छ। नयाँ स्थानको भ्रमणले मन ताजा बनाउनुका साथै भविष्यका लागि उपयोगी अनुभव पनि प्रदान गर्नेछ। वैवाहिक जीवनमा सुखद आश्चर्यको योग रहेको छ। जीवनसाथीको नयाँ, सकारात्मक र प्रेरणादायी पक्ष देख्न पाउनुहुनेछ, जसले उनीहरूप्रतिको सम्मान, विश्वास र प्रेमलाई अझ गहिरो बनाउनेछ। आजको दिन वैवाहिक सम्बन्धका लागि विशेष रूपमा यादगार बन्न सक्छ। आजको शुभ रंग रातो र शुभ समय दिउँसो 3 बजेदेखि साँझ 5 बजेर 30 मिनेटसम्म। हवस् त, आजको दैनिक राशिफल यति नै। आशा छ आजको राशिफलले तपाईलाई आफ्नो दिन अझ राम्रोसँग योजना बनाउन प्रेरणा दिएको हुनेछ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै तपाई कुन राशिका हुनुहुन्छ र आजको राशिफल तपाईलाई कतिको मिल्यो भन्ने कुरा कमेन्टमा अवश्य लेख्नुहोस्। फेरि भेटौँला अर्को भिडियोमा नयाँ दिनको नयाँ राशिफलसँग। तबसम्मका लागि स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र सधैँ सकारात्मक रहनुहोस्। धन्यवाद। नमस्कार।